सबै साथीहरूको मैले ध्यान आकर्षण गर्न चाहेँ र विशेष गरेर आजको जुन जल्दो बल्दो मुद्दाको रूपमा उठेको, राष्ट्रको मुद्दाको रूपमा उठेको जुन नक्कली भुटानी शरणार्थी कुरा उठेको छ, यो विषयमा आज नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी जिल्ला कमिटी चितवन वा नेपालभरिको सबै जिल्लाको तर्फबाट, हरेक सिडिओ साहब मोर्चा सङ्गठनको तर्फबाट र जिल्ला प्रशासन कार्यालयमा जुन यो कार्यक्रम ज्ञापन पत्र बुझाउने कार्यक्रम छ, यो कार्यक्रममा सहभागी हुने नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी जिल्ला कमिटी चितवनका अध्यक्ष अरुण भण्डारी र आज ज्यूलाई म आसन ग्रहण पनि गराउन चाहन्छु। त्यसै गरेर स्थायी कमिटीका साथीहरू, पोलिट ब्युरो साथीहरू, सिडिओ साहब लगायत यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई, केन्द्रीय सदस्य पार्वती सिलवाल, प्रदेश कमिटीका सम्पूर्ण साथीहरूमा ध्यान आकर्षण गर्न चाहन्छु र जुन मोर्चा सङ्गठनको तर्फबाट जुन विद्यार्थी, युवा, महिला, दलित र किसान र जनजाति महासङ्घ मोर्चा सङ्गठनकोबाट यो ज्ञापन पत्र हामीले तयार गरेका छौँ। यो वाचन गरेर म सिडिओ साहबलाई हस्तान्तरण गर्न चाहन्छु र सबैको ध्यान आकर्षण गर्न चाहन्छु। विशेष गरेर चस्मा चाहिन्छ। होइन, यहीँ छ मसँग। सबैको ध्यान आकर्षण गर्दै यहाँ पार्टीका मैले भनिहालेँ सचिव, उपसचिव लगायतका सम्पूर्ण साथीहरूको भनिसकेको छु र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र जिल्ला कमिटी चितवन जुन सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार मार्फत श्री प्रमुख जिल्ला अधिकारीज्यू, चितवन जिल्ला विषय ज्ञापन पत्र प्रस्तुत गरिएको। सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउने गरिएको मानव बेचबिखन र भ्रष्टाचारको ग्रान्ड डिजाइनको विरुद्धमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी निकट मोर्चा सङ्गठन खुला रूपमा सडकमा उत्रेको कुरा यहाँलाई जानकारी नै छ। यो कुकृत्य संलग्न सबै अपराधीहरूलाई गिरफ्तार गर्दै हदैसम्मको कानुनी कारवाही गर्न हाम्रो पार्टीले विगतदेखि नै सार्वजनिक रूपमा माग तथा आह्वान गर्दै आएको हो। त्यस यताका दिनहरूमा यो जघन्य अपराधमा संलग्न भएका सबैलाई कारवाही गर्न र तिनीहरूलाई कुनै पनि बहानामा दोषमुक्त नबनाउन वा मुद्दालाई कमजोर तथा प्रभावित नपार्न राजनीतिक दलहरू र अधिकारकर्मी तथा नेपाली नागरिकहरू सडकमा धरना र प्रदर्शन गरिरहेका छन्। नक्कली भुटानी शरणार्थी काण्डका भ्रष्टाचारीहरूलाई कानुनी कारवाहीको दायरामा ल्याउन आजसम्म सरकारले राखेको अडान, कार्य र सक्रियताले आम नागरिकको बीचमा सकारात्मक सन्देश प्रवाह गरेको छ। निराश जनता केही मात्रामा आशावादी बनेका छन्। यसका लागि हामी नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छौँ। साथै हामी यस सन्दर्भमा थप ध्यान आकर्षण गराउन चाहन्छौँ। देशका कतिपय उच्च पदस्थ नेता, उपप्रधानमन्त्री, मन्त्री, सांसद तथा मन्त्रालयका सचिवहरूले नै देशका नागरिकहरूलाई अर्को देशको नक्कली नागरिक बनाई बिक्री गर्न मानव बेचबिखनको कार्य मात्र होइन, राष्ट्रप्रतिको धोका र राष्ट्रद्रोह कार्य भएको छ। यस कुकर्मबाट राष्ट्रको प्रतिष्ठामा गम्भीर क्षति भएको छ। यस काण्डमा संलग्न पूर्व उपप्रधानमन्त्री, मन्त्री, कतिपय दलका उच्च पदस्थ नेता, बहालवाला सांसद, उच्च पदस्थ कर्मचारी लगायतका मानिसहरूको भ्रष्ट क्रियाकलापलाई आधार बनाएर विभिन्न आवरणका शक्तिहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बदनाम गर्ने र विधि षड्यन्त्र गर्ने काम गरिरहेका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध कुप्रचार गरी देशलाई अराजक परिस्थितितिर लैजान खोजिएको देखिन्छ। नक्कली भुटानी शरणार्थी काण्डलाई आधार बनाएर संसदभित्रैबाट संविधानका विरुद्ध समेत बोल्ने काम गरिएको छ। यसबाट परिवर्तनकामी राजनीतिक शक्तिको मनोबल खसाल्ने प्रयास गरिएको छ। विगतका धेरै भ्रष्टाचार काण्ड यतिकै बीचमा सामसुम पारिएका हुँदा आम जनताका मनमा कतै यो सङ्गीन मुद्दालाई पनि कमजोर पार्ने काम त भइरहेको छैन भन्ने गम्भीर आशंका जन्मिएको छ। हाम्रो पार्टी यो विषयप्रति धेरै नै संवेदनशील छ र गम्भीरतापूर्वक अध्ययन गरिरहेको छ। कुनै पनि प्रकारको मिलोमतोमा अपराधीलाई उन्मुक्ति दिई जनताको भावनामाथि खेलबाड गर्न थालियो भने त्यो देश र जनतामाथि थप कुठाराघात मात्र हुने भनी हामी सरकारलाई सचेत गराउन चाहन्छौँ। नेपाल सरकारका अपराध अनुसन्धान खटिएका सबै निकायले दृढतापूर्वक अनुसन्धानलाई अगाडि बढाउन तथा अपराधीमाथि मुद्दा दायर गर्ने निकायले मुद्दालाई कमजोर बनाउने काम नगरून् भन्ने हाम्रो गम्भीर आग्रह छ। मुद्दालाई कमजोर बनाई सामान्य कसुरको रूपमा परिणत गरी घटनालाई ढाकछोप गर्ने षड्यन्त्र नगरियोस् भनी यो ज्ञापनपत्र प्रस्तुत गरेका छौँ। नक्कली भुटानी शरणार्थी काण्ड सम्बन्धी अपराधको सम्पूर्ण सञ्जाललाई कानुनको घेराभित्र ल्याई कडाभन्दा कडा कानुनी सजाय दिन हामी सरकार समक्ष जोरदार माग गर्दछौँ। भ्रष्टाचारमा संलग्न जतिसुकै शक्तिशाली भए पनि कारबाहीमा पर्छन् भन्ने देखिएमा मात्रै निराश जनता नयाँ आशा र विश्वास पाउनेछन्। धन्यवाद। मोर्चा सङ्गठन नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी चितवन जिल्ला र नरेन्द्र कुमार कन्दला प्रमुख मोर्चा सङ्गठन। र यो जुन हामीले यो एउटा ज्ञापन पत्र तयार गरेका छौँ, यो म सिडिओ साहबलाई हस्तान्तरण गर्न अध्यक्ष र अरू सदस्य सहितलाई म
ल सिडिओ साहब, हजुर मार्फत प्रधानमन्त्रीले कुरो पुगोस् र सबैलाई कानुनी दायराभित्र ल्याउन सफल बन्नुहोस्। धन्यवाद।
धन्यवाद।
हस् सिडिओ साहब।
हस्, ल नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट आउनुभएका सम्पूर्ण महानुभावहरू, यो यहाँहरूले दिएको जुन जिम्मेवारी छ, सम्मान्य प्रधानमन्त्रीज्यू समक्ष पेश भएको ज्ञापन पत्र आजै सम्मान्यज्यूको कार्यालयमा पुग्ने प्रतिबद्धता व्यक्त गर्दै यो र सरकारले गरेका कामको अझ थप क्रियाशील भई अझ बढी काम होस् भन्ने जुन उद्देश्यले लिएर आउनु भएको छ, त्यसको लागि धन्यवाद।
धन्यवाद।
कार्यक्रम।